अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएको आदरणीय गुरु र गुरु आमा लगायत मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म स्वयं व्यक्तिगत कृष्ण शाहको तर्फबाट भनौँ वा मेरो प्रभात माध्यमिक विद्यालयको तर्फबाट न्यानो न्यानो नमस्कार स्वीकार गर्नुहोस्। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ समाजमा सकारात्मक परिवर्तन ल्याउन विद्यार्थीको भूमिका भन्ने विषयमा म आफ्नो विषयतर्फ छिर्न चाहन्छु। त्यहाँ चाहिँ समाजमा आफ्नो परिवर्तन कसरी गर्न सकिन्छ त सभाध्यक्ष महोदय? हामीले समाजमा परिवर्तन गर्नको लागि त सुरुमा सामान्यतः 18 वर्ष मुनिकालाई बालबालिका हामीले भन्ने गर्छौँ। बालबालिका भनेका भोलिका कर्णधार हुन्, बालबालिका भनेका आजको एउटा काँचो माटो हुन् भनेर हामी कहिल्यै थाक्दैनौँ। तर त्यही बालबालिकाहरूलाई हामीले शिक्षाबाट वञ्चित गराएका छौँ सभाध्यक्ष महोदय। यहाँ त छ, हाम्रो सहरमा त छ, तर ग्रामीण क्षेत्रमा हेरिने हो भन्दाखेरि त्यहाँका बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। उनीहरूले के सामान कसरी गर्ने, कुन सामान कसरी व्यवस्थित गर्ने भन्ने पनि सिकेका हुँदैनन् सभाध्यक्ष महोदय। तर हामीले पनि अब सिक्न एकदमै जरुरी छ सभाध्यक्ष महोदय। आजभोलि हेरिने हो भने 21औं शताब्दीको युगमा सामाजिक सञ्जालमा सामान्यतः सबै बालबालिकाहरू पनि लागेको होला सभाध्यक्ष महोदय। ती बालबालिकाहरूले हामीले समाजमा सकारात्मक परिवर्तन र आफ्नो भूमिका निर्वाह कसरी गर्न सकिन्छ त? हामीले त्यो गर्नको लागि हामीले सामाजिक सञ्जालमा नै राम्रो कुराहरू पोस्ट गरेर गर्न सकिन्छ। नराम्रो कुराहरू पोस्ट गर्यो भने हाम्रो समाज कहिलेसम्म परिवर्तन होला त सभाध्यक्ष महोदय? होला त? पक्कै पनि हुँदैन भन्ने मलाई लाग्छ त। म पनि यही समाजमा मलाई थाहा छ, म सुरुमा आउँदाखेरि मधेसबाट आएको थियो। यहाँ म 7 कक्षामा आउँदाखेरि मलाई नेपाली पनि राम्रोसँग बोल्न आउँदैन थियो सभाध्यक्ष महोदय। मैले नेपाली बोल्न नआउँदाखेरि मेरो क्लासको साथीहरूले के भन्ने थियो, बोल्न नआउँदाखेरि ओए धोती धोती भनेर यस्तो बोल्दै थियो। मलाई यस्तो दुःख लागेको थियो कि त्यो बेला मैले बुझेको थिएन राम्रोसँग, म्याम यो के होला भनेको होला भन्ने लागेको थियो। यसरी विभेद भयो भने कहिलेसम्म हाम्रो समाज परिवर्तन होला त सभाध्यक्ष महोदय? यस्ता विकृतिलाई अन्त्य गर्नको लागि हामी सबै लाग्नुपर्छ। त्यही दिनपछि मैले पढ्न थालेँ। पढ्दै पढ्दै एउटा नेपाल भन्ने सिभी संस्थाको स्थापना नेपालमा भएको रहेछ। त्यही संस्थामा मलाई मेरो गुरु आमाले आबद्ध गराइदिनु भयो र त्यही सिभी संस्थामा अफ्रिका महादेशको रुवान्डा देशमा जाने अवसर प्राप्त गरेको थियो। र त्यही अवसर किन प्राप्त गरेको होला त सभाध्यक्ष महोदय? त्यो अवसर प्राप्त गर्नुको कारण छ नेपालमा भएको बाल श्रमलाई अन्त्य गर्नको लागि त्यही सिभी संस्थाले मैले धेरै योगदान पुर्याएँ। त्यसमा सिभी संस्थामा कसरी योगदान पुर्याए त? विद्यालयमा भएका बाल श्रमिक बालबालिकाहरूलाई लगेर त्यहाँलाई कसरी निकाल्ने त, श्रमिक बालबालिकाहरूले कसरी हटाउने त भन्ने सोच राखेको थियो। र विश्वव्यापी भेलामा म सहभागी भएर आफैले अन्त्य गर्नको लागि 2025 सालसम्म अन्त्य गर्नुपर्छ भन्ने नेपाल सरकारसँग अनुरोध गरेको थियो। उहाँहरूले सबै सहमत जनाउनु भएको थियो। त्यस्तै हामीले यो सफलता प्राप्त गर्नको लागि समाजमा परिवर्तन ल्याउनको लागि हामीले छोटो छोटो कुरामा ध्यान दिनुपर्छ सभाध्यक्ष महोदय। हामीलाई ठुला ठुला गुरु र गुरु आमाले भन्नुहुन्छ, तर मैले के देखेको थियो भन्दाखेरि प्रतिनिधिज्यूहरूले चाहिँ बाहिरको ठुलो मान्छेहरू आउनुहुन्छ होइन, भर्खरै अस्तिको म कुरा गर्दैछु सभाध्यक्ष महोदय, यही पाटन हाई स्कुलमा चित्रकला प्रतियोगिता हुँदै थियो। त्यसै विद्यालयमा हामी सहभागी भएका थियौँ र कतिपय जनप्रतिनिधिहरू आएर त्यहाँ चिया खाएर त्यही फालेको थियो। यो यसरी समाज विकास हुन्छ त सभाध्यक्ष महोदय? पक्कै पनि हुँदैन होला भन्ने मलाई लाग्छ। यो समाज परिवर्तन गर्नको लागि हामीले यहाँको एउटा चक्लेट खान्छु भने म एउटा गोजीमा राखेर रुममा गएर व्यवस्थित गर्छु, यो फोहोर कहाँ फाल्ने हो भनेर बुझेको छु। त्यसैले गर्दाखेरि हामीले समाज परिवर्तन गर्नको लागि एकदमै होसियार हुनुपर्दछ। राष्ट्रका निम्ति गतिशील विद्यार्थीहरू पहाड फोरेर हिरा निकाल्ने तथा समुद्रको गहिराइमा पुगेर मोती मात्र टिप्ने होइन, आकाशमा भएका तारा ग्रह उपग्रहहरूको विशेष अध्ययन गर्न सामर्थ्य हुनुपर्छ। तर यति गरेन भने पनि हामीले सानो कुरामा पढ्ने, लेख्ने, रमाउने, कसलाई कस्तो आदर गर्ने भन्ने कुरा पनि समाजमा सिकाइन्छ र समाजमा हामीले लागू गर्नको लागि कसैलाई विच्छेद, नराम्रो कुरा, गाली गर्ने, गरोज गर्ने यस्ता कुराबाट हामीले बच्नको लागि आफै हामी सजग हुनुपर्छ। र मलाई थाहा छ, मैले मात्र बोलेर यो सम्भव छैन, यो पक्कै पनि हो। हामी सबै लाग्नुपर्छ। हामी एक दिन लाग्यो भने सायद यो समाज हाम्रो ललितपुर हुन्छ। आज मैले यहाँ भनिरहेको छु, यहाँ ललितपुर हुन्छ, तर ग्रामीण क्षेत्रमा भएका बालबालिकाहरूलाई पनि हामी जस्ता बालबालिकाहरूको आवश्यकता छ। हामीले सानो बाबुलाई जसरी सिकायौँ त्यस्तै हुर्किने हो भन्ने सबैलाई थाहा छ। हामीले त्यो गर्दाखेरि हाम्रो समाजमा कस्तो प्रभाव पर्छ भन्दाखेरि राम्रो कुरा गर्ने र सकारात्मक भावनाको फैलाउने भन्दै म आफ्ना यही तर्कहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।